हेलो, वास्तवमा मैले भगाएँ, यसले मलाई भगायो।
ओ my God,
तेरा फोटा मिश्रमा छ
मैले चाहिँ पुलिस केस गर्नु पर्ला जस्तो छ साथीहरू, होइन?
बाबा, त्यो तपाईँको होइन।
कसो हो त?
चल्लाको। ए, राति राति भगाउनु भयो।
कसरी कुरा पुग्यो? किन बन्ने केटी भएर जानु?
त्यो मलाई थाहा छैन। जब यसले मलाई देखिने यो तिन फुर्का परियो।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइज, हामी चाहिँ घर आइसकेको छौँ, तर आजको हजुरहरूले भिडियो चाहिँ बर्दियाको नै हेर्नुहुन्छ होइन, किनकि मैले चाहिँ बर्दियामा हजुरहरूले हेर्नु भएको थियो नि क्युएनए भिडियो बनाएको थिएँ। अनि त्यसपछि चाहिँ क्युएनए भिडियो गराएर चाहिँ हामी घर आउने भनेर भनेको थियौँ। अनि बाबाले फेरि आउन नदिएर, बाफ्रे बाफ्रे, बाबाले बाबुले सबैले साथीहरू है, अनि आउन नदिएर फेरि बस्यौँ हामी। बसेर चाहिँ अनि केटाकेटीले बाबाले चाहिँ अब बिरयानी खाने मोमो खाने भनिरहेको थिएँ। मोमो चाहिँ म बनाउनु न, बरु बिरयानी बनाएर खुवाउँछु भनेर चाहिँ मैले बिरयानी बनाएर खाएको थिएँ साँझ होइन। अनि त्यो भिडियो पनि मैले क्लिक गरिहालेँ, त्यो भिडियो पनि मैले बनाइहालेँ होइन। अनि त्यो भएर चाहिँ हामीले बिरयानी सिरयानी खायौँ, रमाइलो गऱ्यौँ। अनि पछि भोलिपल्ट चाहिँ हामी घर आएको होइन। अनि साथीहरू, आजको भिडियो एकदमै रमाइलो भएको छ र आजको भिडियोमा हामीले बाबा र मम्मीको स्टोरी पनि सुनेको छौँ। बाबा र मम्मीको कुरा साथीहरू जति सुने पनि कमै लाग्छ, यति मजा आउँछ बुढाबुढीको कुरा सुन्न, बुढाबुढीको त्यो भनाभन सुन्न यस्तो मजा आउँछ, कुरै छोडिदिनु। तपाईँहरूलाई नै मजा आउँछ, मलाई थाहा छ साथीहरू। र अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। अनि आज चाहिँ हामी घर जाने भनेको साथीहरू, यो बाबाले प्याक गरेको झोला पनि राख्न पठाएर, लगाएको लुगा राख्न पठाएर हामीलाई के गरेको तपाईँले अत्याचार?
यसले भनिसक्यो।
आज चाहिँ स्पेसल के पाक्न लाग्यो खड्काजीको घरमा?
बिरयानी।
बिरयानी स्पेसल। के गर्नुभएको अघि थाहा छ? मोमो खाएर अगाएन अरे, आज मोमो बनाएर खाम अरे आउँछ।
फेरि?
अँ। अनि मोमो खाने बेला हल्ला गर्न ठिकै हुन्छ, कुरा गर्न ठिकै हुन्छ।
आज बिरयानी, भोलि मोमो।
अँ हो, त्यो छ।
भोलि त गइन्छ।
ल साथीहरू, आज स्पेसल बिरयानी पाक्दैछ है त।
यहाँ पनि छ त। त्यो टोइलेट होइन बाबु, त्यो बाथरुम हो, उतापट्टिको टोइलेट। ल अब सबै टी सर्टको भन्नुहुन्छ जस्तो लागिरह होला तिमीहरूलाई, तर वास्तवमा म चाहिँ टी सर्टको भन्दिनँ। अब चाहिँ म जान्छु गोल्ड। कता हो बाबु, के हो कि बाबु यार, यस्तो यार भएन नि बाबु यार। ल ठुल दिदी, ठुल दिदी, ठुल दिदी, ठुल दिदी। ल रेडी हो? Headphone, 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 this is phone, headphone होइन, त्यहाँ छैन, त्यो इयरफोन हो, कानमा लगाउने हेडफोन ठुलो छ, हेडफोन छ। आइसको टी सर्टमा हेर न हेडफोन। ल रेडी, लास्ट एउटा, अनि त्यसपछि दिदीले भन्नुहुन्छ है। नाइ लियोलाई त अलिक टोक्छ त्यसले बेबी, त्यसले टोक्छ क्या, त्यसले नि खोज्या। ल रेडी, लास्ट एउटा है त। कुहिएको दाँत। आइस देखाइदेऊ त, यहीँ गर त। चिर्रिएको कान, चिर्रिएको कान, ओ चिर्रिएको कान, कान चिर्रियो जोगी। खै बाबु, खै काननिर छ चिर्रिएको कान। दुईटा दाँतमा दारा, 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 दारा। यिनीहरू त पागल बनाउँछन्। ऊ लियो पनि गइगयो, लियो पनि गइगयो तिम्रो बाजे। लियो। कस्तो छोइसक्यो?
मैले यताबाट छोएको।
Leg piece. Guess the item name.
फर्र परेको नाक यस्तो गरेको।
ओ फर्र परेको नाक, ओए ओए फर्र परेको नाक गयो। Guess the item name. गाह्रो छ।
यो त कहाँ त्यस्तै भाग्नु।
हेर्न उतातिर गयो के भागेर, त्यसरी भाग्न पाइन्न बाबु।
त्यो छुन नदिने हो नि त बेबी, छुन नदिने हो नि त।
हो र?
आफूसँग छ भने छुन दिने होइन कि अरूलाई।
ल आऊ अब आऊ, छुन दे के, त्यसरी नभाग के। ल अब यहाँ आऊ, म एउटा कुरा भन्छु तिमीलाई, यतातिर उभ्यौ,
गेस the item name रे फेरि वान सेकेन्ड। अब दिदीले
अलि नजिक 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 उभ्यौ।
कठै आयुषले के सक्ला?
रातो कपाल,
यो ब्राउन हो, यो ब्राउन हो।
रातो हो त्यो हाम्रो,
यो ब्राउन पनि होइन, यो कपर हो, तार, तामाको तार, तामा कलर हो यो।
होइन हाम्रो लागि रातो हो कि त्यो।
कपर हो, कपर।
अब ऊ के नाकभरि सिगान आएर टालिएको।
सास बुझेर मार्दिउला तिम्रो मान्छेलाई। आयुषलाई त यिनीहरूले खतम पार्ने भयो त यार, दौड्न दिनु। आयुष भाग्नु है अब।
दाँत भाँचेको मान्छे, खाली दाँत भएको मान्छे को हो?
अब ऊ के रे पहेँलो घडी। अब दुईटा
दुईटा दाँत नभएको मान्छे साइड साइडमा।
ल ल लास्ट एउटा है, गाईले चाटेको कपाल।
यहाँ छिटो फेरि हेर्न, अहिले लियोले खान्छ अहिले। गालामा कोठी
बाबुले देखेर रहेछ,
यसको पनि छ र?
छ।
कहाँ छ? त्यस्तो होइन नि त, त्यस्तो भनेको होइन।
ए लग्यो त।
भिनाजुको हेर्न कत्रो छ,
बाबुले नोटिस गरेर रहेछ।
यसले त सबै नोटिस गरेर भिनाजु हो। गालामा कोठी, त्यो सानो कोठी भने होइन, ठुलो कोठी भनेको टक्कै देखिने।
सानोको पनि रहेछ, आफ्नो छोए त भइगयो त। नाकको कोटी भने होइन नि त।
ल भयो, अब सकियो तिमीहरूको।
ल साथीहरू, यहाँ चाहिँ अब लास्टमा एउटा खेलाउँछु भन्दैछिन् हाम्रो कान्छीले, कस्तो रहेछ?
हुनुपर्छ है।
ल
यहाँ सबैभन्दा छुच्चो केटी, छुच्ची केटी के हान्ने तिमीलाई के?
दिदीले कहाँ हान्छ त तिमीहरूलाई? हान्ने केटी रे, छुच्चो अनि हान्ने, छुच्चो अनि हान्ने। छुच्चो अनि हान्ने केटी रे। दिदीले हान्दा हान्नुहुन्न, छुच्चो मात्रै हो। अझ हान्ने पनि तपाईँ किन अझ?
मैले तिमी दुइटालाई हानेछु अहिलेसम्म, कसले हान्छ?
नै।
दिदीले
मैले हाने बुझ्यो साथीहरू?
छुच्चो अनि प्लस हान्ने रे अझ। छुच्चो मात्रै भने त हुन्थ्यो त।
छुच्चो, सबैजना छुच्चो। छुच्चो, सबैजना छुच्चो।
उताबाट माइली आमाको जुट रहेछ, त्यसै के बुझ्नु भयो?
हो? के गर्नु भन्ने?
मैले आफूले के बुझाउली नि त त्यहाँ।
गाह्रो छ, गाह्रो छ, आफै फसिने नि। यत्रो मोबाइल मागी मागी लास्टमा आफै फस्ने।
आफै कुरा खानु भयो।
चल्ला टाउको।
हजुर।
छैन।
ल तातो पानी ल छौ।
न उता के हेर्नु रह्यो, पोलिन्छ नि के यहाँ।
म लास्ट हुन्छ है। एलिफेन्ट। एलिफेन्ट।
ल
दुईटा एलिमेन्ट।
एलिफेन्ट। दुईटा एलिफेन्ट हाल्छ यो।
अस्मी हाम्रो भेज। ल लास्ट एउटा।
खुट्टा छ मेरो।
ल अब गर्मी पनि भइरहेछ होइन, एकदमै नै नै गर्मी पनि भइरहेछ, एकदमै राम्रोवाला दिन्छु है त।
सिक्किम
अलि जाऊ अलि त गर्मी पनि भइरहेछ।
खतरा भएको छ, खतरा।
हिउँ
यो
What the heck?
त्यहाँ छैन बाबु,
छ छ पहाडमा हिउँ छ। म छोइसकेको अगाडि।
यहाँ पनि छ, यहाँ पनि छ, यो व्हाइटवाला पनि हिउँ हो।
मैले पहिला छोइरहेको छु।
ल ल ल पहिला बाबुले नै छोएको।
मामा छोए।
ओके ल फिनिस हिरिमरको गेम।
सो गाइज, यहाँ चाहिँ गयो हाम्रो घिउ। आज चाहिँ हामीले घिउमा बनाउनु लगाएको। अनि यहाँ चाहिँ हाल्दैछु मैले अब ल्वाङ सुकमेल। ल्वाङ सुकमेल हामीले आछु मम्मी मसलामा नि हालेछौँ साथीहरू। अब यहाँ गयो हाम्रो तेजपत्ता मस्तले। अनि यहाँ गयो हाम्रो प्याज। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ गयो 2.5 किलो मासु। ल अब योचोटि चाहिँ मैले यो मासुलाई साथीहरू यसरी यो फ्राई गरेर चाहिँ गराएन होइन, यसरी मासु नै पकाएर गराउँदैछु है। किनकि यो फ्राई गरेर गराउने हामीसँग टाइम पनि भएन, अनि मासुलाई मेरिनेट गरेर राख्ने टाइम पनि भएन, त्यो भएर चाहिँ यसरी। सो गाइस, यहाँ चाहिँ मैले अब दही पनि हालिसकेको छु। यहाँ यस्तो मजाले यहाँ लेदो भइसकेको छ। अब यसलाई एकछिन म पकाउँछु, एकछिन पकाएर मस्तले यहाँ चाहिँ चामल हालिदिने। ल है साथीहरू, अब चाहिँ हाम्रो आइसकेको छ स्पेसल बिरयानी। ल हेर्नुहोस् यहाँ biryani. Oh my god, oh my god. ल खाऊ साथीहरू खाऊ।
खतरा खतरा।
आमामामा, ल हेर्नु साथीहरू, घरमै बनेको हाम्रो स्पेसल बिरयानी। खै त्यो जोइको मुख मात्र हेर्ने जम्मै के चलाउनु रहेछ भन्ने, के चलाउनु रहेछ भन्ने।
यही हालिनँ मैले टाकोबाट। यो दे के भाइहरूलाई, कान्छी यो दे त, कोक दे त तिमी भाइलाई।
त यतातिर बस्नुहोस् है, यतातिर बिनातिर यतातिर बस्नु जा। आज चाहिँ हामीसँग के छ स्पेसल साथीहरू,
बुझ्यो बुझ्यो
कौन है ये लोग? कहां से आते हैं ये?
बुझ्यो, त्यति भनेपछि बुझ्यो।
त्यही हो।
बुझ्नु होला साथीहरू। अब यही नै हो आजको हाम्रो स्पेसल। आजको हाम्रो स्पेसल रहेको छ चिकन बिरयानी। ल एउटा थम्बनेलको लागि खिचौँ त, यस्तो गरौँ, गरौँ न,
ओ my God. बाबालाई पोज सिकाउनु पहिला, बाबालाई कुन पोज गर्ने?
नै नै यस्तो गरौँ क्या, यो समातौँ त।
बाबालाई पुरा खुवाउनु, बाबालाई खुवाउन आए जस्तो गर न।
मैले समातिदियो कि आओ, लौनु लौनु, ल तपाईँहरू पनि रियाक्सन गर्नु त, मम्मी तपाईँ पनि ह गर्नु, यतातिर अलि यता आउनु। ल ल साथीहरू, आजको हाम्रो स्पेसल खाना भनेको चिकन बिरयानी रहेको छ।
गाह्रो।
बास्ना पनि मङमङ आइसकेको छ। खासमा हामी आज घर जाने मान्छे हो, घर जाने मान्छेलाई चाहिँ यहाँ अट्याक गर्नुहुन्छ है बाबाले, म आयो भने किन मिठो मिठो खाना पाउँछु भनेर के हो हो। ल साथीहरू, अब चाहिँ
छोसेर म जाने, तिमीहरू भोलि पनि जान्नु थाहा मलाई।
भोलि त तपाईँले त जे भने नि हामी जान्छौँ।
अँ
ल पहिलासम्म चेस गरौँ न त कोक।
ल खाउँ खाउँ खाउँ।
अब चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। ल चेस, तपाईँहरू बुढाबुढी, हामी बुढाबुढी है।
ल चेस, ल चेस बुढी है।
ल खै हामी टोली पनि चेस हानौँ न त, यता हाम्रो टोलीहरू छुट्टै छन् फेरि साथीहरू यता। ल चेस।
ल साथीहरू, अब चाहिँ हामी खायौँ। ल ल खानु।
अरू कहाँ गयो भनेर सोध्नु होला साथीहरू, बिहाइन्ड the camera छन् है साथीहरू।
अहिले मलाई यो खाने
यत्रो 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 थालमा खाँदैछन् कसैले। कान्छी एकचोटि सो गर त तिम्रो थाल। बा देख्नुभयो होला साथीहरू। ओ my God, आज रेकर्ड तोडिदिएकी छिन् कान्छीले। कसो छ बेबी? कसो छ बाबु?
मिठो
मिठो छ बाबा? ठिक छ त? ओहो, साउथ इन्डियन डिस भयो त बाबा यो त। बाबालाई खाना अप्ठ्यारो भयो यार।
दुई दुईवटा राख्नु होइन तल,
हँसाउनु भयो बाबाले। यस्तो
एउटा उता सिरानी राख्नु भयो तल
हो साँच्चै भने।
हो। न उयो नि राखे पनि हुन्छ, उयो जुत्ता राखे पनि हुन्छ बाबा, जुत्ताहरू।
लि बाबा बाबा बाबा, यो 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 कुसन। अलि मम्मीले पनि जित्नुभयो कि हाइटमा बाबालाई फेरि? त्यस्तो त गर्नु भएन नि त होइन बाबा?
यो अलि यो अघि चाहिँ राणा छोरी हो।
ए दही मोलेर खानुहोस् त बाबा, अझ बबाल हुन्छ। हुन त फेरि चुकिलो मनपर्छ कि पर्दैन फेरि दही।
खासमा मुकबाङ भनेको के हो बाबा भनेपछि, मुकबाङ भनेको यहाँसम्म अहिले हाम्रो आयो नि यो खाना, यो हो कि मुकबाङ भनेको, बुझ्नुभयो? यसमा चाहिँ आफू म्यानेजमेन्ट गरेर खानुपर्छ कि।
बुझ्यो बाबु? मुकबाङ बेला
खाने भएपछि भन है, यहाँबाट लग साथीहरू।
बेला बेलामा बोल्दै गर नि तिमीहरू पनि यार।
बाबु बोल है, के बोले हो, के बोले हो?
दुई भाइ सल्लाह गर।
अँ
आज हामी यस्तो बुढाबुढी बुढाबुढी कम्पिटिसन हो कि साथीहरू। अब यिनीहरू ऊ ठिटाहरूलाई चाहिँ नल्याउने भनेर कि होइन, कहिलेकाहीँ त बुढाबुढीको कम्पिटिसन चाहियो किन होइन बाबा?
सबै
काँक्रा पनि खाँदै पनि।
मेरा छोरी झन् मेरा बुढाबुढी।
दुईवटा बोका छन् साथीहरू, एउटा पाथिसिन।
टाउको
अब सबै सिङ्गल भए यिनीहरू होइन।
अनि तर को त किन सार्ने यार?
को त सारिदिनु भयो?
अँ
पक्कै पनि केही मोहनी मिलाउनलाई होला बाबा।
पोखिन्छ भनेर त
मम्मी तपाईँ यस्तो यस्तो तानेर लगाउनु है, उतातिर
होइन, पोखिन्छ भनेर हो क्या।
उतातिर तानेर लगाउनु मम्मी, तपाईँकोतिर छैन।
ल ल
खानु है, लाज नमान्नु। हाम्रो बाबा फेरि साथीहरू भिडियोमा लाज मान्नु हुँदो रहेछ खाने बेला, भिडियोमा के।
कहाँ? आ थाहा छ है।
मान्छेलाई क्या
त्यही भएर त मोमो खाने मोमै पुगेन अरे आज त, मोमै खान पाएन अरे, पुगेन अरे, आज नि मोमो खाम अरे अघिल्लो साथीहरू।
अनि
म बनाउनु म मोमो 10 चोटि भनेर भने मैले, अनि केटाकेटीले नि बिरयानी भनिरहेको थिएँ, त्यो भएर चाहिँ बिरयानी बनाइदिएको। अनि अस्ति खाने बेला चाहिँ गफ गर्न ठिकै हुन्छ, अनि कहाँबाट खानुहुन्छ अगाउनुहुन्छ कि त्यो भिडियो हेर्नुपर्छ। हामीले धेरै खाछौँ कि यहाँले खाँदै खानु भएको छैन, गफमै ठिकै रल्ल।
सबभन्दा त बाबुले र मैले खाँदैछौँ क्या धेरै।
अनि
सबभन्दा उतिले खा।
बाबुले
यहाँ खाने एकदमै मनपर्छ भनेर सबै भाइलाई।
हो बाबु, पैसा चाहिन्छ है त्यसको हामीलाई।
ए यसले चाहिँ मोमो मिठो मान्दो रहेछ क्या।
बिरयानी पनि चाहियो अरे, थाल रित्तिकै दुइटाको।
हो।
हालिदेऊ।
पुण्य रहेछ।
हातले अब त के पुण्य न सोध्ने यिनीहरूलाई।
हुन्छ ल, भयो यति भयो बेबे, धेरै हालिदेऊ यार। ओ बाबुलाई धेरै गयो।
हामीले त खाँदै खाएनौँ, लैगयो साथीहरू सबै।
यस्तो हुन्न है बाबु।
बाबा अलिक छिटो हाल्नु पऱ्यो मुखमा, भएन यार। यिनीहरूले त हामीलाई त लुटे त।
कसले?
तिन दुइटाले।
हो।
लुटे बाबा यार।
साँच्चै हो।
हामीले खानुभन्दा अगाडि तिनीहरूलाई चाहिँ यार एक एक थाल हालिदिएको साथीहरू खाएर नि छिटो छिटो। यिनीहरूले के भने, यिनीहरूले छिटो छिटो खान्छन्, त्योभन्दा पहिला हामीले सक्नुपर्छ भने खाने।
हो, कान्छीको पनि रित्ते रे बेबी थाली।
होइन।
रित्ते होइन भन्छ।
यसले खान्छ दिनु। तपाईँले तान्नै डर मान्नुभयो क्या?
होइन, तैँले काम्रो हाल्दैन खानु खानु खानु, तैँले काम्रो हाल्दैन खानु खानु खानु, यसो काम हाल्दैन।
यस्तो गरेपछि यहाँ खानै मिल्दैन, कसरी खाने हो त?
अनि काम्रो हाल्नु पुरो।
बाबा मुखमा गर्नु पनि गाह्रो छ।
के भन्नु भनेको?
तल बस, तल बस, तल बस।
माथि बसेर छिटो खानु परेन, तल बसेर खानै मिल्दैन, माथि बसेर छिटो छिटो खानु।
मैले खाएको।
मम्मी देखिनु भयो माथि बस्दा पनि।
देखेछ।
मम्मी सानो हुन्छ क्या।
त्यसो भए बाबा पनि माथि बस्नु।
हुन्न।
ए बाबा नबस्नु।
देखिनु भयो क्या बाबा?
यस्तो गरौँ न त, म बस्दा देखिन्छ कि हेर त कान्छी, दुई बाउ छोरी अलिक फराकिलो भएर बस्छन्, देखिन्छ?
देखिनु त्यता त देखिन्न कि त्यता साइडमा।
देखेछ, यसो हाँस्छ देखिन्छ।
ल अलि यतातिर सर, बाबालाई अलि अप्ठ्यारो भयो खाना।
पुरा काँदो हाल्ने खाना खाने यार, खाना हाल्यो यसो काँदो, यसो काँदो हालेर खायो कि खाना मैले।
रासा जस्तो।
अनि
म त के भन्नु भनेको, यो खड्का भनेको कस्तो हुँदो रहेछ साथीहरू, एकैचोटि खड्का बम पड्काउँछ नि, एकैचोटि पड्किने के।
तर वास्तवमा हो रहेछ साथीहरू।
हो के देख्नु नि, एक्कासी पड्किने, मान्छे तर्साउने कि।
त्यस्तो बिरामी हुन्छ।
त्यो सङ्गतले हो।
जो हाम्रो जुटलाई लाग्नु हो नि।
उम्,
नै
के बोल्नुभयो तपाईँले? मैले के बुझ्दै बुझ्दैन के भनेको
हाम्रो इङ्ग्लिस भाषा हो यो।
युनि भाषा। ओइ दही हालेर खाऊ न, बिरयानीमा मिठो हुन्छ क्या।
दही कहाँ?
नखाऊ, मिठो न मिठो नमान्नेलाई मान्दैन।
दही यो।
मिठो नमान्नेले फेरि नखाऊ है।
त्यो काँक्रा लिनु आज।
काँक्रा पर काँक्रा 5 रुपियाँ, पछि दिनु मिल्छ नि।
यस।
प्याज गरे।
काका।
काका रे के?
काङ्ग्रा।
ए काँक्रा रहेछ, म त का भएन र।
भयो।
अनि साथीहरू हिजो चाहिँ हामीले एउटा कथा सुन्यौँ म मेरो बाबाको होइन, अचम्म त यही बाबासँग हुने रहेछ जिन्दगीमा। अनि त्यसपछि हिजो चाहिँ हामीले एउटा कथा सुन्यौँ कि त्यो चाहिँ भगाएको वाला के, भगाएको वाला सुन्नु भएन तपाईँले?
लियो ल। नै।
के हो त्यत्रो हाँसेको? हिजो क्या माइला बाबाको कथा मम्मीले भनेको।
ए बाबा यो चाहिँ अलिकति भएन है।
अब मैले चाहिँ पुलिस केस गर्नु पर्ला जस्तो छ साथीहरू होइन। मैले यसो छाडकाड बुझ्दाखेरि यो मान्छे नपत्याएको जस्तो मैले मानेको छु।
बाबा यो अलि ठिक भएन है।
मैले चाहिँ यो कुरा मैले थाहा पाएको थिएन, हिजो मम्मीले भन्नुभयो थाहा पाएको हो कि।
हो
म थाहा छैन।
भनेपछि हाम्रो मम्मी अत्याचारमा पर्नु भएको रहेछ।
अलि उ गर्ने राम्रो, अलि हात उ गरेर खानु न, खाना मिलेन होला।
अलि फराकिलो गरेर खानु बाबा। अलि यता,
अलि यस्तो गर्नु क्या तपाईँ किन कुचुक्क डरले मर्नु भएको क्या?
अनि कुकुरुक्क बन्नु भयो अनि खानै मिलेन।
नै
अलि यता सर त उयो।
अलि यताभन्दा पनि सरम के म
अहिले त भन्नु त नै नै सुन्नु न, त्यस्तो भए भए अहिले राम्रोसँग मिलेर खानु न भने किन भने मलाई माया त माया रहेछ नि त नि।
अलि राम्रो बनाउनु पर्ने।
त्यो जबरजस्तीको माया पो हो कि बाबा?
हो
जबरजस्ती देखाउनु परेको माया क्या बाध्यताले।
साँच्चै।
होइन कि साँच्चैको माया?
ऊ उयोहरू त्यहीँबाट हेरिहान, ऊ उयोहरू त्यहीँबाट हेरिहान।
होइन कि साँच्चैको माया?
अच्छा।
खाएन।
जबरजस्तीको माया पनि हुन्छ रहेछ।
जिन्दगी बिताउँला भनेर आइसकेपछि अब जबरजस्तीको माया होइन। अब तर त्यति बेला अब दुई चारवटा कुरा नढाँटेसम्म केटी मान्छे फकिँदैनन् अरे के।
हो, त्यही हो रहेछ।
बाबाले त्यति बेला त के रक्सी खाए मान्छेले आगो नै टेक्दैनन् भनिदिनु पऱ्यो के।
त्यो
माइल बाले के।
माइलो बाले हो।
म त भन्नु।
को भिडियो गुलाब।
माइलो बाले।
त्यो त तातो माने।
को छन् र को बाबामा छन् र डराउनु पर्ने?
अनि मेरो बाबा मरे खाएर।
अस्ति भेट्नु कति हुनुहुन्थ्यो त बाबालाई?
बाबा ए माथि गाउँमा सिँढी हाल्दैन भाइ, सिँढी हाल्दै गएको नि।
आमाको मुख हेर्ने दिन। बाबालाई फर्काएछ नि अस्ति आमालाई जस्तो गरेर।
हो, कहिले?
अस्ति आमा मुख
आमाको मुख हेर्नु।
बिहा गर्नुभयो?
नै।
अनि?
माथि सिँढी हाल्न आएको थिएँ, सिँढी पुगेन कि।
ए, सिँढी पुगेन।
तर साँच्चै बताउँछ फेरि बाबा चाहिँ खासमा फकाउनु जानुभएको अरे। मम्मीको हात माग्न गएको बेला मम्मीलाई फेरि रक्सी खाने मान्छे फिटिकै मन पर्दैन है। एक त रक्सी खाने मान्छेदेखि वाक्क भएर बसेको माइतमा।
यसलाई ल्याउने बेला है माथि आउनुहोस् भन्ने डर लाग्छ।
कसले बोलाएको माथि आउनु भनेर?
ऊ यहीँ।
तपाईँलाई?
अँ।
कहाँको माथि?
ए गरेर।
अँ, छतमाथि।
त्यो त्यस्तो केही भन्दिनँ भाइले।
के हुने त?
बिस्तारै बोलेको थिएँ नि, यस्तो अ भनेर बोल्थेँ त।
बोलाउनु त बोलाउनु भएको रहेछ नि, बिस्तारै बोले पनि किन बोलाउनु भएको थियो त्यति बेला?
त्यो बेला काहीले पनि साथी छैन ऊ।
अनि त्यति बेला अनि त्यो अर्काले भन्यो भन्दैमा मालदाइले फकाउनु भयो भन्दैमा मालदाइको मात्रै कुरा सुनेर आउने त?
हाम्रो भँदैको।
एक दुईवटा कुरा त बाबाको पनि सुन्नु पर्यो नि त।
त्यही भएर।
बाबालाई नि भन्नु पर्यो।
मेरा कुरा नै, मेरा कुरा के सुन्थ्यो र? तँलाई हेर्न गएको मान्छे मैले सुन्ने होला कुरो यसो।
अनि पहिला माइला बाबा बोलेको बोले गर्नुभयो होइन। हाम्रो आमाले फेरि मलाई त्यो दिन म किन राख्ने, म झुप्रो खोला जान्थेँ के। अनि त्यसपछि त्यो दिन हाम्रो आमाले के भनिन् भनेपछि म सुर्खेत जान्छु कान्छी, अनि खानेपानी योजनाको मान्छेहरू बस्थे कि हाम्रो बुवाहरूको घरमा उसमा भाडामा बस्दैनन्, त्यतिकै बस्थे कि। अब हाम्रो बुवा फेरि स्कुलको अध्यक्ष कि सदस्य अरे के भन्छन् अरे, हो त्यस्तै हुनुहुन्थ्यो।
मिस्त्री काम, मिस्त्री काम।
मिस्त्री काम होला, अध्यक्ष लाले भन्छ छ नि त कान्छी के अरे, हो त्यो अध्यक्ष हाम्रो बुवा। अनि त्यसपछि खानेपानी योजना गएपछि अनि त्यहाँनिर बनाउने मान्छेहरू सब बस्थे क्या।
देखाउनु त एकचोटि अनुहार पनि देखाउनु पर्छ त्यहाँ भिडियोमा।
हेर्नु है बाबु, तपाईँको छोरा यो तपाईँलाई खानिदिनु न क्या, तिन थाल, तिन थाल बाबा।
कति?
तिन थाल।
तिनचोटि कि एकचोटि?
चार भयो गुनासो मैले अनि।
चार भइसक्यो।
चार भइसक्यो, पाँच भयो अब।
ए यहाँ त भाती।
पाँच थाल भयो।
मम्मीको माइती है साथीहरू।
हाम्रो आमाले फेरि के भन्नुभयो भनेपछि टिका हेर, पाहुना आँखा नरे कान्छी, अनि स्यानी भन्थे है मलाई, कान्छी पनि भन्दैनन्। पाहुना घरभरि पाहुना छन् स्यानी, अनि त आज नजा, अनि म सुर्खेत जान्छु, तैँले गुन्द्री बुन भनेर भन्नुभयो आमाले। त्यहाँपछि साँझ फेरि साँझ लिएर मैले डोरी के गुन्द्री बुन्ने उसको खरको बाट्थेँ नि त उतातिर त।
खरको होइन, बाब्याको।
बाब्याको हो कि बाब्या खर हो कि बाब्याको हो त्यो। अनि त्यही बाट्न लाथ्यौँ। अनि गुन्द्रीको तान ठ्याक्क हाम्रो बुवाले र मैले गुन्द्रीको तान लाउनु लाथ्यौँ। त्यति बेला फेरि ठ्याक्क यिनीहरू फेरि हाम्रो सालदाईको ससुराले लगेर गएका यिनीहरू सर्लक्क कटहरको बुटा थियो बिचमा, त्यहाँ वरिपरि फल्याएको थियो, गएर यिनीहरू त्यहीँ बसे। त्यहाँबाट हाम्रो मालदाले फेरि उतिखेरै मलाई आगो दिनु पऱ्यो लौ म चुरोट खान्छु भन्ने आगो ल्याउनु पठाउने। फेरि उतिखेरै मलाई चिया खान मन लाग्यो लौ चिया पकाउनु पऱ्यो भन्ने फेरि।
तपाईँलाई?
उतिखेर फेरि पानी ल्याउनुहोस् अनि पानी खानु पऱ्यो लौ कान्छी भनेर भने। हाम्रो साइलो भाउजू फेरि यिनीहरूको फेरि छोरी पर्ने कि मितेरी साइलो साइनो। अनि पछि हाम्रो साइलो भाउजूले पकाएर दिनुभयो, म त गुन्द्री बुन्न लाग्थेँ है।
यसले झुट बोले। यो जब यसले मलाई देखिने यो तिन ठड्का परियो। यो जब यसले मलाई देखिने यो तिन ठड्का परियो।
त्यस्तो ह्यान्डसम पार्नु जान्नु त।
ओहो सुन्नु न, अनि नै जब पानी ल्याए पानी दिने, चिया दियो चिया दिने भनेर के हो त यो?
त्यो भनेको संस्कार हो।
अनि संस्कार अँ तर अनि मकै रोटी खाइयो, मकै रोटी बनाइदिने खुवायो फेरि।
भाउजूले ढाँट कुरा नगर्नु के।
अनि? फेरि ढाड परेन।
साइलो भाउजूले पकाएको होइन। अचम्मै।
काली पनि तर माथि फसाउँछ फसाउँछ बोलेको त।
त्यहाँपछि अनि उसले कहाँ गर्नुभयो हाम्रो मालदाइले, तेरो बाबा फेरि बोल्दै बोल्नु भएन है, पेटीमा बसेर बसेको बसेको त बोल्न जान्दैनस्, तँलाई बोलिस् भने पिट्छन् भनेर भनेर रहेछन् दुई भाइले।
हो बाबा।
त्यहाँपछि बाबा फेरि बोल्दैन बसिराख्नु भएको थियो।
म बोल्थेँ। म गुरुलाई
गाली गरेर रहेछन् दुई भाइले, बोल्नु भएन बाबा। त्यहाँपछि फेरि बारीको ऊ पर छेउमा लैजाने, के के कुरा भने पछि अनि त एउटा पनि बोलेनस्, त बोल भनेर भन्नुभयो रहेछ पछि फेरि।
नबोल भने चाहिँ केही पनि नबोल्नु।
पहिला नबोल भनेर बोल्नु भएको रहेछ, पछि फेरि बोल भनेछन् कि बारीको छेउमा लगेर। हाम्रो साल्दा फेरि यतापट्टि खोलामा त्यो टोइलेट बनाउने भनेर त्यो ढुङ्गा फुटालेका खोलामा
मेरो यो
उयो गिरगिर गिरगिर गरेर घर आउँछ हाम्रो साल्दै, फेरि गिरगिर गरेर उहाँ ढुङ्गा फुटाल्न जान्छ फेरि साँगे मामा फेरि
होइन बाबा, बाबा त्यो तपाईँको होइन, चल्लाको।
कसो हो त?
बाबा त्यो तपाईँको होइन,
साँगे मामा।
कसो हो त?
चल्लाको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भन्नु त।
अब भन्दा भन्दै हाँसो लागिजान्छ तिमीहरूलाई, अब कता भनौँ म।
यो बाबाको कुरा सुनेर हाँसो लाग्यो है। भन्नु न।
अनि पछि अनि साइली भाउजूले के भन्नुभयो मलाई भनेपछि त्यति बेला पानी धारो थिएन क्या त्यहाँ, धारो थिएन।
कान्छी मिल्नु त्यहाँ सुनिन्छ।
पछि अनि कान्छी अनि तपाईँ गएर पानी लिएर आउनु, अनि यति अनि भदैको यति दुईवटा ऊ मिचेर ल्याइदिनु त सुरुवाल भनेर दिनुभएको थियो कि मलाई।
लिवा मम्मी
अनि म पानी ल्याउनु गएँ, पानी ल्याउनु गएको फेरि बाबा पनि जुरुक्क, बाबालाई फेरि तिमीले बनाएर खुवाऊ है कान्छी, तिम्रो जिम्मामा छोरीमा हामीले कान्छालाई, हामी त गयौँ तल सालदाईको घर भनेर गएँ होइन माइलो बाहरू। अनि त्यहाँबाट
बाबुलाई
पछि अनि बाबाले म पानी लिन गएँ, पानी लिन गएपछि बाबा पनि उठेर पछि पछि जानुभयो होइन।
फुपू
त्यसलाई पनि गएको थिएँ नि, नमाको नगर। त्यसलाई पनि गएको थिएँ नि, नमाको नगर।
अनि गएपछि बाबा गएर के भन्नुभएछ भनेपछि हाम्रो सालदाईको माइत पानी लिन गयो तल खोला भनेर भनिदिनु भएछ। अनि फेरि म ट्याक्कै धारामा जाने पालो ट्याक्कै मालदाई र सुर्खेतका कान्छा दाई फेरि ठ्याक्कै उहीँ खोला गएका के मूलपानीमा।
बाबा हो बाबा,
बाबा त घरै सालदाईको घर।
म त गइनँ।
ए अलि सिग्मा मेल, अलि आफ्नो ढिरमा बस्ने होइन?
अनि पछि
यसले कुरो चाहिँ बहुत बङ्गाइ होइन। छोरी छोरी अब मेरो कुरा सुन, अब कुरो अड्क्यो।
ल ल भन्नु।
हामी गएको थियौँ केटी हेर्नु भने हामी लगिआएको सुर्खेतबाट अधिकारी छोरी
एक ठाउँ पहिलो गएर फर्किसकेको थिएँ त्यो पनि।
फर्केथी। ए त्यो मलाई थाहा थिएन, मलाई नभएको
किन खन्डे केटी भएर जानु थियो र?
पछि यिनीहरूले त्यहाँ हेर्न गएको थियो होइन,
कुरो पहिला मेरो कुरो बिचमा किन काट्ने?
पक्कै के षड्यन्त्र छ बाबा यहाँ।
सबै कुरा मैले पनि थाहा पाएको छु नि त।
अनि हामी चाहिँ त्यो तल छ नि खोलो थियो नि, खोलो थियो, त्यो के खोलो नाम के अरे त्यो चिङ्गार खोलो।
ल भन्नु ल, के खोलको
त्यहाँ हामी चाहिँ अब नुहाउनु जानु भने साबुन साबुन लिएर चाहिँ हामी नुहाउनु गएको। सासु कहाँबाट फेरि जानुभएको उहाँ चिङ्गार खोला खेतमा पानी हाल्न गएको कि तल बगान छ नि खेत त्यहाँ।
पानी हाल्न के खेतमा गाउँमा
भिडियो हेर्न त्यहाँ बसेर पर्छ मान्छे।
अनि कहाँबाट आउनुभयो के हो फलानु के के भन्दा भएपछि हाम्रा पनि छन् चेलीबेटीहरू भन्नुभयो। ओहो त्यसो भए अब त्यहाँ हेरियो रात नै, रात त हामी त्यो अधिकार सुत्यौँ, सुन्दै
त्यहाँ हेरेर तपाईँहरू फर्किने बेला
नै।
नै त्यो दिन राति हामी चाहिँ त्यो अधिकार हामी सुत्यौँ फेरि थाहा नै त्यो
जहाँ केटी हेर्न गएको त्यहीँ सुत्नुभयो।
सुत्यो। अनि भोलिपल्ट सासूले पनि भन्नुभएको थियो कि हाम्रो घरमा छन् चेलीबेटी भन्नुभयो। जाम त यो
त्यो अधिकारी काजीलाई देखेर यिनीहरूले कोही बेला उज्यालो होला र यहाँबाट दुगुरौँला भन्ने थियो अरे। त्यो घर खाने जस्तो केटी पनि हुनु पऱ्यो नि,
हो बाबा,
राम्री नलाएर
यस्ती केटी
किन
राम्री लागेन।
भएपछि जिम्मेदारी हुन्छ भनेर त्यस्तो खोजे नि त यिनीहरूले।
बाबा?
अनि ठ्याक्कै माथि आएको मेरो घर यहाँतिर पर्छ भन्ने बाटो त्यहाँबाट जाने जस्तो हामी त्यो भाङगारी हुँदै आउँछ नि बाटो, फेरि यसै घरबाट आउने बाटो त्यो माइतबाट आउने बाटो छ नि
थाहा छ त
त्यहीबाटै हो हिँड्ने,
छ नि त्यो
टिकालाई पनि।
त्यहीबाट हिँड्ने बाटो हो कि।
आउने बाटो गएको त ससुरालाई हेर्दा तान बन्नु लाग्यो, गुन्द्रीका तान
अनि त्यसपछि त नि घर गर्छ भन्ने भयो बिहेपछि।
के अरे भयो भाइ,
यसले गर्छ। त्यो बेला नि हट्टाकट्टा थियो भने यार है, धान
अँ कति वर्ष हुनुहुन्थ्यो तपाईँ बिहा गरेर आउने बेला?
मोटी त थियो त्यति बेला, 24 वर्षको बल्ल उमेर, तरुनीको उमेर थियो कि त्यति बेला।
24 वर्ष कस्तो हो त्यो त हो त्यति बेला।
गुन्नी सुई लागि गुन्नी तेरा फोटा मिच्नु छ नगर अनि अनि होइन तान बोल्न लाग्यो।
गुन्यो लाएमला म्याक्सी लाग्थ्यो त्यसै गुन्योको पनि के चुप लाग्नु कि तपाईँ धेरै, त्यसै गुन्यो लाएमला नाटक परे आउँछन् धेरै। त्यो
फोटो खिचिसक्नु भएको थियो बाबा? फोटो खिचिसक्नु
त्यो बेला मोबाइलै काम थिएन।
मोबाइलै हुँदो त्यति बेला, त्यसै नाटक आँखैमा खिची आउँदैन फोटो।
22 वर्ष कति वर्ष भयो त बिहा गरेँ हामीले? कति वर्ष भयो हो यार? नै यो छोरी कति वर्ष भयो त?
भयो नि 21 वर्ष,
19 वर्ष भयो।
19 वर्ष, 20 वर्ष भयो।
20 वर्ष भयो के, 20-21 वर्ष भयो।
बिहा गरेको?
यो त 1-1.5 वर्षपछि बिहे।
म साउदी अरब गएको चाहिँ 6 महिनापछि जन्मियो त यो साली
मम्मी
बेसो भयो। अनि गर्छ। तर चाहिँ राति चाहिँ ससुराले चाहिँ मलाई चाहिँ सासु र ससुराले त्यो आगो द्यालो नि, द्यालो चिन्नु भयो, त्यो सल्लाहको हुन्छ नि बाल्ने,
बोल्ने क्या
भाउजू तल पनि हल्का।
त्यो द्यालो बालेर कति भिरको बाटो हामी ठ्याक्कै हामी के चाहिँ ऊ छ नि माथि के अरे त्यो के अरे कान्छी धुलाइबेट के त्यो तपाईँको पुलिस चेकपोस्ट छ नि, त्यहाँ निक्ल्यौँ कि हामी।
राति?
राति।
किन बाबा?
पहिला त्यहाँको कुरा गर्नु न, कहाँ लाउनु कुरा पनि।
त्यो भने त मैले भगाएर।
ए राति राति भगाउनु भयो?
कसरी कुरा पुग्यो त्यो भन्नु
कुरा मिल्यो, कुराले मिल्यो त नि। अहिले मैले मलाई माथि बोलाएँ, ए यहाँ आउनु भने नम्बर चाहियो।
नम्बर चाहियो अरे?
अँ नम्बर चाहियो। त्यो बेला फेरि के थियो भने गाउँघरमा सिडिएमए के हुन्छ नि, हेलो हेलो मात्रै गर्ने, त्यो नम्बरसम्म थिएँ।
मम्मी हो मम्मी
हो कि नै, झुट नबोल फेरि।
अनि माइलबा मात्रै फते फते बोलेको बोलेको गर्ने, जो मान्छेलाई लिन गएको त्यो मान्छे बोल्दैन बोलेपछि बोल्नु भन्नु पऱ्यो कि नै त, जय हो कि नै भन्नु त।
अनि गरगरे म त्यो बाटो छ नि गरगरे थाहा छ तँलाई? गरगरे कहाँ गरगरे भने
त्यो जङ्गलको बाटो
बाहिर गाडी के
धारेघारी त्यहाँ लोटेँ। अँ यसले मलाई वास्तै गर्ने भाइ, त्यो बेला खुट्टो भाँचिन्थ्यो के भन्थ्यो, अँ वास्ता गर्ने जुत्ता ला चिप्ले म त।
पागल जस्तै मान्छे
हो त।
त्यहाँ किन लोट्नु पर्यो?
अँ गएको थिएँ, जुत्ता चिप्ल्यो त हिँड्ने मान्छे थाहा हुन्छ त नि।
त्यस्तो जवान अवस्थामा लोटिदिनु भयो बा?
अँ
लाजुनु भन्ने फेरि वास्ता गर्ने अरे।
मम्मीले के सोच्नु भयो होला त्यति बेला, यो अहिले लोटिसक्यो भोलिको दिनमा
त्यो बेला हाँसी यो हाँसी कसले पाहाडबाट हिँड्यो भन्यो, त्यो बेला हिँड्यो पाहाडबाट म।
सर्लक्कै तल।
अनि गिर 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 गिर
भगाउन आएको मान्छे उता गएको भन्ने भयो होला फेरि।
मम्मी माथि माथि, तपाईँ तल।
यो मेरो पछि पछि म अगाडि थिएँ, जुत्ता चिप्ल्यो गइदिएँ म तलै। माया दाइ यसो रहन्छ भन्ने कुरो त्यहाँ बुझेँ
त्यहाँ बुझ्नुभयो।
पठै बेला चोट लाग्यो खै म बोक्छु भन्नुपर्ने त्यो बोकेन।
हो।
बोकेर ल्याउनु तपाईँलाई
ल्याउनु पर्छ नि, जुत्ता चोट लाग्यो ल्याउनु पर्छ नि। वास्तवमा मैले भगाएँ यसले मलाई भगायो कि, वास्तवमा मैले भगाएँ यसले मलाई भगायो कि।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि
अब कुरो
बेइज्जत नगर्नु के तपाईँले, अहिले भन्न लाग्यो भने फेरि अहिले रिटर्न त्यसो।
को केटा हो यहाँ आउनु खाना यार, ए लाज मान्ने क्या हो। साथीहरू लभ स्टोरी पनि सुन्यो, गाह्रो छ।
लभ स्टोरी त अझ कति कुराहरू सुन्नै बाँकी छ, अझै कस्तो कस्तो कुरा पो छ।
तर बाबाले चाहिँ त्यहाँ मार खानुभयो है?
हजुर
साह्रै मार खानुभयो नि तपाईँले, त्यस्तो गर्ने होइन नि त।
मैले त
यहाँ आउनुहोस् भने होला भने डराएर जानु पऱ्यो तपाईँ।
कहाँ यिनीहरू दुई तला माथि भनेर त्यो छ नि भर्याङदेखि तल भर्याङदेखि।
दुई तले घर हुन्छ त पहाडको काठको घर।
दुई तला माथि म तल गएको थिएँ, हेलो हेलो बोलायो मलाई।
अहिले पैसा अझै थपिन्छ।
अझै सोध्दै जानु।
यही कुरा कतिचोटि बोलाउनु मैले सोध्छु, अहिले अरू कुरा थपिन्छ।
बाप पनि हाँस्यो।
छोरो
अनि डराएर जानु माथि।
माथि गयो।
तर कसो जानुभयो डराएर? पिट्छ कि भन्ने डर लाग्यो।
यिनी त भर्याङमा यस्तो यता र उता हुन्छ नि त, यस्तो यस्तो अड्डाउने गराएको हो, त्यहाँ समात्दै गएको थिएँ। यिनी कहिले भर्याङमा चढे भए पो।
हो।
हो त नि। त्यो बेला काइँली पनि यिनीहरू दुइटा, उसको मम्मी र यहाँ हाम्रो छ नि बाबुको मम्मी र यिनीहरू चाहिँ साथी फेरि।
साथी हुन्थ्यो।
अँ माथि थियो यिनीहरू, यसले गरी माथि हेरेको त गएन। अब हो इतिहासको कुरा हुन्छ नि, त्यो इतिहासको कुरा हुन्छ।
इतिहासको कुरा इतिहास।
पानी बाबु।
गाह्रो छ साथीहरू।
खै सिटी आउनु त मम्मी आउँछ कि न तल अहिले बदल त्यो सिटी त्यस्तै
जान्नु त रहन्छ त बाबा।
अहिले बड्डी भयो त आएन, पहिला त नि जवान थियो नि
ए ए
ए
गरी मलाई।
यस्तो हात पनि अझ।
अँ त्यसरी म यता त्यो बेला त्यो गाउँमा नगएको मान्छे म होइन, बिहा पनि थिएन, त्यति बेला डर लाग्यो मलाई।
खोइ पिट्ने नि
त्यसले भर्याङ यसले भन्यो भर्याङ समाएर जानु भने यता माथिको ढुङ्गाले हानिदिनु कि ढाँडा हुन्छ नि मान्छेको, अनेक नियत हुन्छ नि मान्छे हुनु न।
हो हुन्छ।
अनि त्यो भर्याङ समाउँदै समाउँदै भित्र लगी यतापट्टि आयो, त्यहीँ यतापट्टि कोठा ठ्याक्क यतापट्टि थियो नि देखेको छैन त्यहीँ। नम्बर चाहियो, के हो नम्बर भने मैले, त्यो के हो नम्बर, के हो नम्बर भने मैले, घर अगाडि वरिपरि घर नम्बर त त्यो बेला फोन पनि थिएन कि, त्यो सिडियाम हुनु,
के भन्नुभयो भन्नुभयो अझ एकचोटि नसुनेर।
सिडियामा
सिडियामको नम्बर दिएँ मैले, दिनु पर्यो नि त अब।
त्यति कुरा भयो, अरू कुरा भएन।
भएन। त्यसपछि तल चाहिँ आएर राति चाहिँ मकै रोटी खाइयो है, मकै रोटा यति बाख्रा सासुले हाल्नु मकै रोटा सासुले पनि हालेको
साइली भाउजूले हाल्नुभएको कि तपाईँ पनि अलिक उ गरेर बोल्नु के रिस उठ्छ मलाई।
खाइयो। कहिले जिन्दगीमा मकै रोटी नखा त्यहाँ खाइयो है। यसलाई ल्याउन आएको त्यो
जिन्दगीमा कहिले आटो र चनाको दाल खाएर बाँचेका मान्छेले लोकेचार नपाएर मेरो मुखमा
मैले खाइनँ, मैले मकै रोटी खाने जिन्दगीमा खाइनँ मैले। त अलि रोगले
हेर्नु म मकै रोटी खाँदा चाहिँ रोटी सानो बनाउनु भएको कि आफू मात्र ठुलो बन्ने कि फेरि।
होइन होइन
नाइ सानो होइन कि मकैको रोटी हाल्न गाह्रो हुन्छ नि त, त्यही भएर इज्जत दिएको होइन बाबा।
मैले मलाई दिनु हुँदैन नि, तर मैले खाएँ, तर मैले खाइनँ कि,
मकै रोटी फेरि कस्तो ऊ गरेर ठेला गरेर पिसेको रोटी कति मिठो हुन्छ नि।
तर मैले घर अहिलेसम्म खाएको छैन, त्यो नभएको गर्दिनँ मैले।
नभए कुरा त कति गर्नुहुन्न साथीहरू बाबाले, सबै भएको मात्रै कुरा, एकदम सिधा सिधा कुरा आउनुहुन्छ, बाङ्गो कति गर्नुहुन्न कि।
बाबाले त जो फ्याक्ट कुरा हो।
मकै रोटी मैले खाइनँ, तर खान त खाएँ, तर चाहिँ जबरजस्ती आधा रोटी खाएँ मैले।
यो अलि उता उता सिमलेर यति बेरी यता सिमल दिए त टिका बाबाको हुन्छ कि अलि उता उता सिमल के सबै अलि धेरै सिमल। अब खानुहुन्न, कता कता खानुहुन्न अब।
खानु त यति सक्नु के गरेको के खानु यस्तो तितो
के त्यो
काँक्रा छेउको रहेछ,
ए काँक्रा भ्याइयो?
काम छ नि त अरूलाई, दुई किलो भ्यायो।
अरू छ उतातिर नै काटेको भ्याइयो, अरू सिङ्गै छ।
नै ठिक छ, काटेको मात्रै भ्याइयो।
तर बाबा र मम्मीको कुरा सुन्न साथीहरू यस्तो मजा आउँछ।
तपाईँको त ऊ उहाँ छ है तल
अझै क्यामेरा छ भनेर हाम्रो मम्मी बोल्दै बोल्नुहुन्न धेरै, क्यामेरा पछाडि त फेरि त्यही हो साथीहरू, बुढाबुढीको घमसान परेको हुन्छ। बाबा चाहिँ क्यामेरामा नि बोल्नुहुन्छ, मम्मी चाहिँ क्यामेरामा अलिकति बोल्न त्यो हो सबै कुरा खोल्न अलिकति ऊ मान्नुहुन्छ कि अप्ठ्यारो मान्नुहुन्छ, नत्र पनि क्यामेरा पछाडि कुरा हुन्छ नि सब खोल्नुहुन्छ फेरि।
आज फेरि उहाँ घरमा शुभ गर्न लैयो फेरि आज सब शुभ गर्न कि शुभ गर्न हाम्रो माइला भएर कि माइला चाहिँ हो।
को
नै अँ त भन्नु पऱ्यो त
सुबह माइली बा घर गयौँ होइन, राति कति बजीतिर गएको थियौँ, 9-10 बजीतिर कति बजीतिर गएको थियौँ क्या।
11 गएको थियो।
भागेर।
अनि त्यो यत्रा मानका मोटा मोटा चामलको भात पकाएर आइछिन् तिन दिदीले।
अँ
तरकारी के पकाएको सुगाको तोरीको साग, सुगाको तोरीको साग।
अँ
भाग्या बेला
अनि त्यसमा अलिअलि झोल पनि थियो है, किन झुट कुरा गर्ने, अलिअलि झोल पनि थियो।
अँ
यत्रो थियो थाल पनि, यत्रो यत्रा यत्रा हुँदो रहेछ नि यिनीहरूका थाल फेरि
अँ अँ
कहाँ हुन्छ नि त ठुलो
तामाको उनी यस्तै टिसी स्टिलका थाल, यत्रा स्टिलका थालमा दिइन् तिन दिदीले भात।
हो।
मैले खाँदै खाइनँ त्यो सुगाको साग, मैले कहिल्यै खाइनँ। त्यो यत्रा मोटो मोटो भात पनि हामीले खाएनौँ।
हो
सुर्खेततिर भए पनि कस्तो मसिनो, मामा घरतिर हो कि नै टिका, कस्तो मसिनो धान लगाउँछन्।
अनि
एउटा कुरो इतिहास भनेको सुन्नु, मान्छेको परिवर्तन हुँदै गयो कि आजभन्दा 20 वर्ष पहिलाको कुरा र यो बेलाको कुरामा कति हुन्छ फरक हुन्छ, त्यो बुझ्नु पऱ्यो नि।
अँ नि के। अनि पछि त्यहाँ हामी खानासाना खाएर त्यो गरेर
अनि तेरा नै तेरा ल मेरा माइत त्यो मगारोटी मैले झिन्झिन खाएँ त मैले
खानु भएन त नि, त्यो पनि भन्नुभयो ठिकै भयो, जस्तो जस्तो देख्यौँ त्यस्तै त्यस्तै भन्यौँ हामीले। अनि त्यसपछि राति अब
अनि मम्मीले पनि खाएन मैले भन्नु पाइएन त।
नै
अब त आफूलाई त रिस उठ्ने फेरि होइन। ओहो
अनि त्यहाँबाट राति अब सुत्ने बेला भयो। अनि त्यहाँबाट पछि यिनीहरू थारे घर थियो है माइलबाको, यस्तो तल बान्ने घर, तल कोठा कोठा भएको, अनि यस्तो माथि पनि सुत्ने ठाउँ रहेछ क्या तारे घर।
अँ अँ
अनि त्यहाँबाट पछि नै हुँ हाम्रो माइला बा क्या
कुन यहाँको माइला बा? ए
हाम्रो बुवाको भाइ दाइ
शुभगुना। अनि पछि अनि दिदी हामी अनि दुईवटा छोरा छोरी
ज्वाइँ घर कहाँनिर तपाईँलाई भनौँ, अब हामी देउती बजेर आएर माइलाबालाई भेट्न जाउँ भन्थ्यौँ नि हामीले, त्यहाँ आएर मोही खाने मोही हो त्यही गर हो कि त्यो 109 वर्ष बुढा भन्थ्यो नि मैले, हो त्यही गर हो कि
5 वर्ष कि 7 वर्ष हुनुभयो बारे, 9 वर्ष त
9 वर्ष भयो बुढा यार।
अनि
109 वर्ष नि।
पछि मलाई दिदीले भन्नुभयो के, अनि दिदीले अनि के के भने कान्छी तिमीलाई सबै कुरा साँचो साँचो बताएर ल्याएका हुन् कि के भने, अनि के के भनेर ल्याए भनेर भनिन् के दिदीले।
अँ
अनि बिहा त गरेको भनौँ
पानी ल्याउ त बाबु।
भन्न भन्न नो नो भन् ए भन्नु भने
नै भने छैन त आजसम्म भाइ। अनि त्यहाँबाट मलाई यस्तो नराम्रो लाग्यो, चिसो पेट भयो, नराम्रो पनि लाग्यो। अब उहाँबाट त्यहाँ गइसकेपछि अब फर्केर जानु पनि नमिल्ने फेरि, त्यस्तो के हेर।
अनि
ए भने
मैले अरू त त्यस्तै हो बाबा, यहाँ त मैले त अर्को कुरा पो सुन्थेँ त,
त्यही हो दुःख लाग्ने कुरा भनेको।
के हो
युद्धबहादुर खड्का विदेशबाट आएछ भनेर त पन्जा लडाउन आएर मान्छेहरू ठाउँ ठाउँबाट
पन्जामा त हात सक्दैन।
हो।
तैँले जित्नुहुन्छ खै ज्वाइँलाई तपाईँ गर्नु है त अहिले खाना खाइसकेपछि ज्वाइँलाई
को ज्वाइँ भोलि आउँछ ज्वाइँसँग त्यस्तो नगर्नु
कहाँ म सकुला बाबालाई
के हुन्न गर्नु न।
नै मान्छे आएर के बाबासँग पन्जा लडाउन,
त्यही त कोहीले पनि सक्दैन मसँग भन्नुहुन्छ त।
कसले भन्यो?
कहाँ टिकटकमा भाइरल छ अरे बाबा।
ल पन्जालाई म सक्दैन, नभएको गर्दैन।
म त
बडी बिल्डर पुरा ठुल्ठुला बडी सडी
30,000को चाहिँ काउन्टर फोर्ने मान्छे म यो।
भयो अब।
लालीघरमा त्यो अग्नि थियो नि, त्यो नाम लिएको नि, उनलाई सोध्नु होला, उनको काउन्टर फोर्ने मान्छे म, 30,000 काउन्टर फोर्ने आउनु।
खानु भएन क्या?
पन्जा लगाएर आएन।
पन्जा लगाएर।
ल भिडियो गर।
म एउटा कटहर लिएर आउँछु है, रोक।
सो गाइज, यहाँ तपाईँहरूले चाहिँ यहाँ मम्मी बाबाको कहानी सुन्न लाग्नुभयो भने एउटा भिडियोमा अट्दैन साथीहरू। अब कति कुराहरू त भिडियोमा अब कट गर्नुपर्ने पनि हुन्छ, किनकि अलिक पर्सनल कुराहरू पनि निस्किन्छ होइन। यहाँ फेरि बुढाबुढी बोल्दा बोल्दा पर्सनल कुरा निकालिदिन्छन् साथीहरू, अनि कट गर्नको हैरान हुन्छ फेरि। त्यो भएर चाहिँ अब
फेरि छोरी चाहिँ भोलि बस्नुहुन्छ, अर्को भिडियो, नेक्स्ट भिडियो भोलि।
नो साथीहरू, त्यो त अब हुन्न, पछि भेट्नु पारेन। तपाईँ उतै हिँड्नु भनेको छु, त्यो बेचेर उतै हिँड्नु। त्यस भए ल साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।